साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 5 को राजधानी सार्ने प्रस्तावपछि प्रदर्शन चर्कियो। बुटवलका विभिन्न स्थान निषेधित क्षेत्र घोषणा। कपिलवस्तुमा रिले अनसन जारी। दाङमा भने खुसियाली। आईसीयूमा उपचारत बिरामीमा कोरोना संक्रमण भएपछि कञ्चनपुरको महाकाली अस्पतालमा आकस्मिक भएका सबै सेवा बन्द। विशेष सुरक्षा सतर्कता अपनाएर सेवा सुरु गरिने। निजी विद्यालयका शिक्षकलाई तलब नदिएपछि प्रदेश 1 मा आन्दोलन सुरु। माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने पीडित शिक्षकहरूको चेतावनी। र डोटीमा प्राविधिक शिक्षा विस्तार हुने क्रम बढ्यो। बडीकेदार गाउँपालिकाको विद्यालयमा पढाइ सुरु हुने भएपछि विद्यार्थीहरूलाई सहज हुने अपेक्षा। प्रदेश समाचारको सुरुमा प्रदेश 5 को राजधानी विवाद सम्बन्धी समाचार। प्रदेश 5 को राजधानी सार्ने प्रस्तावको विरोधमा प्रदर्शन चर्किन थालेपछि रूपन्देही प्रशासनले बुटवलका करिब दर्जन ठाउँलाई 4 दिनसम्म निषेधित क्षेत्र घोषणा गरेको छ। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी जम्मा हुन प्रशासनले रोक लगाएको छ। स्थायी राजधानी दाङको भालुवाङ सार्ने प्रस्तावको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रूपन्देही बन्द र प्रदेशसभा घेराउ लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रदेश सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले निषेधाज्ञा आदेश जारी गरेको हो। प्रशासनले आज बिहान 6 बजेदेखि 21 गते बेलुका 6 बजेसम्मका लागि निषेधित क्षेत्र तोकेको छ। प्रदेशसभा रहेको क्षेत्रमा दक्षिणमा इटाभट्टी चोक, उत्तरमा कालिका मन्दिर चोक, पश्चिममा तिनाउ खोला किनार र पूर्वमा कालिका मन्दिरदेखि इटाभट्टी चोकसम्मको कालिका पथ क्षेत्रभित्र निषेधित क्षेत्र तोकिएको जनाएको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको दक्षिणमा जेसिस चोक, उत्तरमा विद्युत चोकदेखि हाट बजार जोड्ने लाइन, पश्चिममा हाट बजार लाइन र पूर्वमा सिद्धार्थ राजमार्गसम्मको क्षेत्रभित्र प्रदर्शन र भेला गर्न नपाइने प्रशासनको सूचनामा उल्लेख छ। यस्तै मन्त्रालयहरू रहेको दक्षिणमा सुन्दर चोक, उत्तरमा भुड्की चोक, पश्चिममा सिद्धार्थ राजमार्ग र पूर्वमा भाटभटेनी चोकलाई पनि निषेधित क्षेत्र तोकिएको छ। राजधानी सार्ने प्रस्तावको विरोधमा हुने आन्दोलन रोक्न 4 दिनसम्म निषेधित क्षेत्र घोषणा गरेको प्रति कतिपय नेकपाकै कार्यकर्ता र स्थानीयले लोकतन्त्र विरुद्धको हरकत भन्दै आलोचना गरेका छन्। अब प्रदेश 5कै राजधानी सम्बन्धमा कपिलवस्तुमा रिले अनसन सम्बन्धी समाचार। प्रदेश 5 को राजधानी कपिलवस्तु हुनुपर्ने माग गर्दै कपिलवस्तुको सदरमुकाम तौलीहवामा हिजोदेखि सुरु रिले अनसन आज पनि जारी छ। जिल्ला प्रशासन कार्यालय अगाडि रिले अनसन बसेका नागरिक समाजका प्रतिनिधिहरूले कपिलवस्तुलाई नै प्रदेश 5 को राजधानी बनाउन माग गरेका छन्। नेपाललाई विश्वमा पहिचान गराउने ऐतिहासिक ठाउँ कपिलवस्तु भएकाले त्यही नै राजधानी बनाउनु पर्ने उनीहरूको तर्क छ। स्थानीय जनप्रतिनिधिले पनि 2600 वर्ष अघि नै बुद्धको क्रीडास्थलका रूपमा रहेको तिलौराकोटलाई राजधानी बनाउनु पर्ने माग गरेका छन्।
प्रदेश सरकारले जबरजस्ती रूपमा एकलौती रूपमा दाङको भालुवाङलाई प्रदेशको राजधानी तोक्ने भनेर जुन सदनमा विधेयक दर्ता गरेको छ, प्रस्ताव दर्ता गरेको छ, त्यसको विरुद्धमा हामी कपिलवस्तुवासीहरू रिले अनसन गरिरहेका छौँ। हामीहरूको माग के छ भने प्रदेश नम्बर 5 को सेन्टरको हिसाबले कपिलवस्तु सबभन्दा उपयुक्त स्थान हो, गौतम बुद्धको राजधानी र विश्वमा नेपाललाई चिनाउने गौतम बुद्ध उहाँकै राजधानीमा सरकारले यसरी उपेक्षा गरिरहेको छ प्रदेश सरकारले। त्यसको विरोधमा हामी रिले अनसनमा छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन यो अनसन जारी रहनेछ।
दोस्रो दिन 5 जना रिले अनसनमा सहभागी छन्। प्रत्येक 4 घण्टाको अन्तरमा फेरबदल नहुने गरी अनसन बसेका हुन्। फेरि पनि प्रदेश 5कै राजधानी सम्बन्धी समाचार। दाङलाई राजधानी बनाउने प्रस्तावपछि त्यस क्षेत्रमा खुसियाली छाएको खबर। प्रदेश 5 सरकारले प्रदेशको स्थायी राजधानी दाङको भालुवाङ बनाउने निर्णयले कतै विरोध सुरु भएको छ त कतै खुसियाली। रूपन्देही, कपिलवस्तु लगायतका ठाउँमा विरोध भइरहँदा दाङमा भने खुसियाली छाएको छ।
बडीकेदार गाउँपालिका 2 मा रहेको वर्षैन माध्यमिक विद्यालयमा पहिलोपटक प्राविधिक शिक्षा अन्तर्गत सिभिल इन्जिनियरिङ पढाइ हुने भएको छ। उक्त विद्यालयमा पूर्वाधार तथा विद्यार्थीहरूको अवस्था, शैक्षिक गुणस्तरलाई आधार मानेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट अनुमति प्राप्त गरी यस वर्षबाट अध्ययन अध्यापन गराइनेछ। गाउँमै विद्यालय खुलेपछि आर्थिक अभावमा दिपायल, नेपालगञ्ज, धनगढी गएर पढ्न नसकेर वञ्चित भएका विद्यार्थीहरूलाई निकै सहज हुनेछ। दुर्गम क्षेत्रमा पनि गुणस्तरीय शिक्षा लगायत भौतिक सुविधासहित सस्तो सुलभ तरिकाले शिक्षा दिने विद्यालयको प्रतिबद्धता छ। विगतका दिनमा आर्थिक अभावले छटपटिँदै पढ्ने इच्छा हुँदा हुँदै पनि भारत लगायत अन्य मुलुकमा विद्यार्थीहरू जानुपर्ने बाध्यताको अन्त्य गर्ने विद्यालयको लक्ष्य छ।
सम्पूर्ण सिकाइका अवसरहरू प्रदान गर्ने थलो क्रममा विकास गरिरहेका छौँ। यसै क्रममा हामीले यो सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रमहरू चलाइरहेछौँ र यस कार्यक्रमको लागि हामी यो क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूलाई भर्नाको लागि पनि आह्वान गर्दछौँ र खास गरी यो दुर्गम क्षेत्रमा सस्तो सुलभ तरिकाले उच्चस्तरीय जनशक्ति र सम्पूर्ण सुविधासहित भौतिक सुविधाहरूसहित हामी शिक्षा दिने जमर्को गरिरहेछौँ। हामी गुणस्तरलाई ध्यान दिनेछौँ र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी हुनका लागि हामी अनुरोध गरिरहेको छौँ।
प्राविधिक शिक्षा अध्यापन गराउनका लागि पर्याप्त जनशक्ति रहेको विद्यालयको दावी छ। मनोरञ्जन वातावरणमा आफूहरूले विद्यार्थीहरूलाई शिक्षा दिएर गाउँपालिकामा नै प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने प्राविधिक संयोजक कमल बम बताउँछन्।
सञ्चालन गर्नको लागि हामीसँग अब स्टाफहरू बढी छन् होइन। खास मै नै एउटा संयोजक भएर यहाँ जुन मेन मूल विषय पढाइ हुनेछ नि, फिजिक्स, केमिस्ट्री अनि म्याथहरू हाम्का विषयका लागि चाहिँ पर्याप्त मात्रामा शिक्षकहरू छन्।
गाउँपालिकाको एकमात्र प्राविधिक विद्यालय भएकाले बडीकेदार गाउँपालिकाले विगतदेखि नै आर्थिक, भौतिक र व्यवस्थापकीय सहयोग गर्दै आएको छ। त्यसैगरी यस क्षेत्रका अभिभावकहरू निकै सक्रिय भएकाले प्राविधिक शिक्षा अध्यापन सफल हुने देखिन्छ।
यस गाउँपालिकाकै प्राविधिक स्कुलको रूपमा हामीले चाहिँ त्यो जुन यसलाई व्यवस्थापन गर्ने मनस्थिति गऱ्यौँ र गाउँपालिकाले विगतदेखि नै यसको व्यवस्थापनका लागि आर्थिक सहयोग पनि गर्दै आएको छ र भौतिक पूर्वाधारको सहयोगको लागि पनि यसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आगामी दिनमा मलाई लाग्छ यो सफल हुन्छ र यसमा चाहिँ चाहिने आवश्यक चाहिने आर्थिक सहयोगका लागि पनि बडीकेदार गाउँपालिका र शिक्षा युवा तथा खेलकुद शाखाबाट पर्याप्त रूपमा यसका बारेमा चाहिँ पटक पटक हरेक बैठकहरूमा कुराहरू उठाइएका छन् र यसलाई सबै सकारात्मक छन्।
विगतमा प्राविधिक शिक्षा पढ्नबाट वञ्चित भएका विद्यार्थीहरूले अब पनि आर्थिक अभावमा बीचमै पढाइ छाडेर भारत पस्नुपर्ने बाध्यता नहोस् भन्नेमा भने सबै सचेत हुनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा कोरोना संक्रमणका कारण महाकाली अस्पताल बन्द सम्बन्धी समाचार। कञ्चनपुरको महाकाली अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएका छन्। आइसियुमा उपचाररत एकजना बिरामीमा कोरोना संक्रमण देखिएपछि अस्पतालको आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरिएका हुन्। महाकाली अस्पताल प्रशासनले आइतबार बिहानैबाट अन्य सेवा बन्द गर्ने निर्णय गरेको हो। विगत 3 दिनदेखि निमोनियाबाट ग्रसित बिरामीलाई आइसियु कक्षमा उपचार गरिरहेका बेला विभिन्न टेस्ट गर्दा उक्त बिरामीलाई स्क्रब टाइफस र कोरोना पोजिटिभ पाइएकाले एक दिनका लागि अस्पताल हाताभित्र ओपिडी लगायतका कक्षहरूमा सेनिटाइजेसन गर्नुपर्ने भन्दै अन्य सेवा बन्द गरिएको हो।
त्यसै गरी एकजना बिरामी चाहिँ हाम्रो यहाँ चाहिँ न्युमोनियाको सस्पेक्टेड गरेर राखेको केस थियो र उहाँको चाहिँ स्क्रब टाइफस पनि पोजिटिभ देखिएको कारणले गर्दाखेरि सुरुमा स्क्रब टाइफसको पनि ट्रिटमेन्ट चलेको हो र पछि चाहिँ त्यो गर्दा गर्दै पनि ज्वरो र अन्य लक्षण देखिएको कारणले गर्दाखेरि चाहिँ आइसियुमा भर्ना गरेर उहाँहरूको चाहिँ टेस्ट पठाउँदाखेरि चाहिँ टेस्टमा चाहिँ कोभिड-19 सङ्क्रमित पनि देखिएको कारणले हामीले चाहिँ उहाँलाई फेरि भर्ना गरेर राखेका छौँ।
अस्पताल प्रशासनका अनुसार असोज 15 गते भर्ना भई आइसियुमा उपचाररत एक बिरामीमा कोरोना संक्रमण देखिएको हो। शनिबार साँझ मात्रै संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भए लगत्तै आकस्मिक बैठक बसेर अस्पताल बन्द गर्ने निर्णय गरेको हो। अहिले महाकाली अस्पतालमा 31 जना कोरोना पोजिटिभ बिरामीको आइसोलेसनमा उपचार भइरहेको छ भने एकजना बाहेक अन्यको अवस्था सामान्य रहेको छ।
अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीतर्फ, जहाँ बेसार खेतीमा आकर्षण बढेको छ। कोरोनाको औषधिका रूपमा चर्चा पाइरहेको बेसार खेतीतर्फ पश्चिम नवलपरासीका कृषकहरू आकर्षित भएका छन्। पछिल्लो समय बेसारको माग बढ्दै जानुका साथै राम्रो आम्दानी हुने भएकाले पनि व्यावसायिक रूपमा नै कृषकले बेसार खेती गर्न थालेका हुन्।
पश्चिम नवलपरासीमा व्यक्तिगत तथा सहकारी मार्फत बेसार खेती गरिएको छ। शुद्ध बेसारको माग बढ्दै गएकाले सहकारी मार्फत आफूहरूले व्यावसायिक रूपमा बेसार खेती सुरु गरेको सुनवल लघु उद्यमी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नरबहादुर खड्काले बताए। मसला उद्योग सञ्चालन गरी बजारमा शुद्ध बेसार उपलब्ध गराउने र संस्थामा पनि आयार्जन गर्ने उद्देश्यका साथ जोखिम पनि कम हुने भएकाले सहकारी आफैले यसको खेती थालेको खड्काले बताए।
यसमा त्यति धेरै जोखिम नहुने। अर्को कुरा फेरि बजारमा डुप्लिकेटिङ गरेर कि जस्तै बेसारमा चाहिँ चामलहरू मिसाएर पिसेर बजारमा बेच्ने, अनि त्यसको विकल्पमा हामीले एउटा चाहिँ शुद्ध बेसार चाहिँ ग्राहक समक्ष पुर्याउँ र एउटा चाहिँ संस्थाको लागि आय आर्जन पनि गरौँ भन्ने हिसाबले, अनि यसमा जोखिम धेरै नहुने भएको हुनाले तत्काल जोखिमको आधारमा चाहिँ यसलाई चाहिँ हामीले अवलोकन गरेको हो।
बिउका रूपमा लगाइएको बेसार अहिले 12 कट्टामा भए पनि आगामी वर्ष 10 हेक्टरमा लगाउने तयारी भइरहेको छ, जसको लागि 200 सदस्यहरू आकर्षित भएको र बेसार खेती गर्नेलाई रोजगारी मिल्ने र अन्य सेयर सदस्यलाई पनि यसको खेती गर्न उत्प्रेरित गर्ने संस्थाले अपेक्षा लिएको छ। बेसार औषधि बाली र औद्योगिक बाली भएकाले पनि निम्न वर्गकालाई पनि आय आर्जनमा निकै सहयोग पुर्याउने भएकाले स्थानीय सरकारले सहयोग गर्नुपर्ने अध्यक्ष खड्का बताउँछन्।
यो एक औषधीय बाली पनि हो, औद्योगिक बाली पनि हो। यसले चाहिँ नि निम्न वर्गका मानिसहरूलाई चाहिँ आय आर्जनमा निकै ठुलो सहयोग पुर्याउँछ। त्यस कारणले स्थानीय सरकारले आफ्नो स्थानीय तहलाई समृद्धि बनाउने हो भने सहयोग चाहिँ गर्नुपर्छ।
सुनौल नगरपालिका वडा नम्बर 1 मा सहकारीले बन्दाबन्दीकै बीचमा बेसार खेती सुरु गरेको हो। सहकारी मार्फत व्यावसायिक बेसार खेती गरिएको यो जिल्लामै पहिलो हो। त्यस्तै जिल्लाको प्रतापपुर, सुस्ता लगायतका ठाउँहरूमा पनि बेसार खेती गरिएको छ। जिल्लामा करिब 20 हेक्टर क्षेत्रफलमा बेसार खेती हुने गरेको कृषि ज्ञान केन्द्र परासीले जनाएको छ। अन्नबाली भन्दा राम्रो आम्दानी र खेती गर्न पनि सजिलो भएकाले बेसार खेतीमा कृषकको आकर्षण बढेको हो। कोरोनाका कारण महत्त्व पाएको कृषि क्षेत्रलाई व्यावसायिक बनाउन बेसार जस्ता नगदे बालीमा सम्बन्धित निकाय तथा सरकारवालाहरूले ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
फेरि पनि प्रदेश 1 समाचार। सप्तरीमा निजी विद्यालयले शिक्षकलाई तलब नदिएपछि विरोध सुरु भएको प्रसंग। निजी तथा संस्थागत विद्यालयहरूले विगत लामो समयदेखि तलब नदिएपछि निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियन प्रदेश नम्बर 1 ले संयुक्त आन्दोलन सुरु गरेका हुन्। कोरोना भाइरसको महामारी र लकडाउनको बहानामा विद्यालयहरूले तलब नदिएपछि शिक्षकहरूले प्रत्यक्ष मर्कामा परेको भन्दै यथाशीघ्र माग सम्बोधन गराइदिन आग्रहसहित पीडित शिक्षकहरूले इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन गरेका हुन्। पीडित शिक्षक तथा कर्मचारीहरूले इटहरीका मेयर द्वारिकलाल चौधरीलाई ज्ञापन पत्र बुझाएका थिए, तर पनि कुनै सुनवाई नभएका कारण आन्दोलनमा उत्रिनु परेको गुनासो छ। सरकार शिक्षकलाई न्याय दे, सरकार कहाँ छ खै, निकास चाँडै निकालियोस्, अभिभावकको विश्वासप्रति प्रतिबद्ध छौं लगायतका नारासहित इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन भएको हो।
आन्दोलन सरकारप्रति भन्दा पनि सञ्चालकहरू गैर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भएकाले गर्दा उहाँहरूप्रति लक्षित हो। सरकारले निजी विद्यालय पूर्णतः निजी क्षेत्रबाट सञ्चालित भएकाले गर्दा सरकारको नीति नियमलाई सञ्चालकहरूले उल्लङ्घन गर्नुभएको छ। त्यसले गर्दा हाम्रो सञ्चालकहरूप्रति नै लक्षित हो यो।
शिक्षा मन्त्री लगायत विद्यालय सञ्चालकहरूसँग बारम्बार सम्पर्क गर्दा समेत न्याय नपाएको संस्थागत विद्यालय शिक्षक युनियन झापाका अध्यक्ष होमराज खतिवड़ाले बताएका छन्। उनले अब पनि समस्या समाधान नभए पूर्ण रूपमा आन्दोलनमा उत्रने बताएका छन्।
गुहारको लागि सम्पूर्ण ठाउँमा गइसक्यौँ, प्याप्सन गयौँ, एनप्याप्सन गयौँ, सरकारसँग गयौँ, शिक्षा मन्त्रीसँग गयौँ, सबै ठाउँमा जाँदाखेरि पनि हामीलाई न्याय प्राप्त भएन। अब हामीले यो कार्तिकसम्मको समय दिएका छौँ र यो कार्तिकको समयसम्ममा हाम्रा मागहरू यदि सरकारवालाले पक्षले पुरा गर्नेतर्फ जाँदैन भने मङ्सिरदेखि हाम्रो लडाइँ भनेको वारकी पारमा जान्छ।
निजी तथा संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीहरूले लकडाउन पछाडिको 6 महिनाको तलब नपाएको बताउँदै आएका छन्। चाडपर्व नजिकिँदै गर्दा आम्दानीको स्रोत नै बन्द भएका कारण चाडपर्व समेत खल्लो हुने गुनासो गर्दै आएका छन्। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं सुदूरपश्चिमको डोटीतर्फ, जहाँ प्राविधिक शिक्षाले विद्यार्थीलाई खुसी दिएको छ। डोटीमा प्राविधिक शिक्षा विस्तार हुने क्रम बढेको छ। पछिल्लो समय जिल्लाको बडीकेदार गाउँपालिकाको एक विद्यालयमा प्राविधिक शिक्षा सुरु गरिएको छ, जसले गर्दा त्यस क्षेत्रका विद्यार्थीलाई निकै सहज हुने भएको छ।
डोटीको बडीकेदार गाउँपालिका 2 मा रहेको वर्षैन माध्यमिक विद्यालयमा पहिलोपटक प्राविधिक शिक्षा अन्तर्गत सिभिल इन्जिनियरिङ पढाइ हुने भएको छ। उक्त विद्यालयमा पूर्वाधार तथा विद्यार्थीहरूको अवस्था, शैक्षिक गुणस्तरलाई आधार मानेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट अनुमति प्राप्त गरी यस वर्षबाट अध्ययन अध्यापन गराइनेछ। गाउँमै विद्यालय खुलेपछि आर्थिक अभावमा दिपायल, नेपालगञ्ज, धनगढी गएर पढ्न नसकेर वञ्चित भएका विद्यार्थीहरूलाई निकै सहज हुनेछ। दुर्गम क्षेत्रमा पनि गुणस्तरीय शिक्षा लगायत भौतिक सुविधासहित सस्तो सुलभ तरिकाले शिक्षा दिने विद्यालयको प्रतिबद्धता छ। विगतका दिनमा आर्थिक अभावले छटपटिँदै पढ्ने इच्छा हुँदा हुँदै पनि भारत लगायत अन्य मुलुकमा विद्यार्थीहरू जानुपर्ने बाध्यताको अन्त्य गर्ने विद्यालयको लक्ष्य छ।
सम्पूर्ण सिकाइका अवसरहरू प्रदान गर्ने थलोको रूपमा विकास गरिरहेका छौँ। यसै क्रममा हामीले यो सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रमहरू चलाइरहेछौँ र यस कार्यक्रमको लागि हामी यो क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूलाई भर्नाको लागि पनि आह्वान गर्दछौँ र खास गरी यो दुर्गम क्षेत्रमा सस्तो सुलभ तरिकाले उच्चस्तरीय जनशक्ति र सम्पूर्ण सुविधासहित भौतिक सुविधाहरूसहित हामी शिक्षा दिने जमर्को गरिरहेछौँ। हामी गुणस्तरलाई ध्यान दिनेछौँ र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी हुनका लागि हामी अनुरोध गरिरहेको छौँ।
प्राविधिक शिक्षा अध्यापन गराउनका लागि पर्याप्त जनशक्ति रहेको विद्यालयको दावी छ। मनोरञ्जन वातावरणमा आफूहरूले विद्यार्थीहरूलाई शिक्षा दिएर गाउँपालिकामा नै प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने प्राविधिक संयोजक कमल बम बताउँछन्।
सञ्चालन गर्नको लागि हामीसँग अब स्टाफहरू बढी छन् होइन। खास मै नै एउटा संयोजक भएर यहाँ जुन मेन मूल विषय पढाइ हुनेछ नि, फिजिक्स, केमिस्ट्री अनि म्याथहरू हाम्का विषयका लागि चाहिँ पर्याप्त मात्रामा शिक्षकहरू छन्।
गाउँपालिकाको एकमात्र प्राविधिक विद्यालय भएकाले बडीकेदार गाउँपालिकाले विगतदेखि नै आर्थिक, भौतिक र व्यवस्थापकीय सहयोग गर्दै आएको छ। त्यसैगरी यस क्षेत्रका अभिभावकहरू निकै सक्रिय भएकाले प्राविधिक शिक्षा अध्यापन सफल हुने देखिन्छ।
यस गाउँपालिकाकै प्राविधिक स्कुलको रूपमा हामीले चाहिँ त्यो जुन यसलाई व्यवस्थापन गर्ने मनस्थिति गऱ्यौँ र गाउँपालिकाले विगतदेखि नै यसको व्यवस्थापनका लागि आर्थिक सहयोग पनि गर्दै आएको छ र भौतिक पूर्वाधारको सहयोगको लागि पनि यसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आगामी दिनमा मलाई लाग्छ यो सफल हुन्छ र यसमा चाहिँ चाहिने आवश्यक चाहिने आर्थिक सहयोगका लागि पनि बडीकेदार गाउँपालिका र शिक्षा युवा तथा खेलकुद शाखाबाट पर्याप्त रूपमा यसका बारेमा चाहिँ पटक पटक हरेक बैठकहरूमा कुराहरू उठाइएका छन् र यसलाई सबै सकारात्मक छन्।
विगतमा प्राविधिक शिक्षा पढ्नबाट वञ्चित भएका विद्यार्थीहरूले अब पनि आर्थिक अभावमा बीचमै पढाइ छाडेर भारत पस्नुपर्ने बाध्यता नहोस् भन्नेमा भने सबै सचेत हुनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 को राजधानी सार्ने प्रस्तावपछि प्रदर्शन चर्कियो। बुटवलका विभिन्न स्थान निषेधित क्षेत्र घोषणा। कपिलवस्तुमा रिले अनसन जारी। दाङमा भने खुसियाली। आईसीयूमा उपचारत बिरामीमा कोरोना संक्रमण भएपछि कञ्चनपुरको महाकाली अस्पतालमा आकस्मिक भएका सबै सेवा बन्द। विशेष सुरक्षा सतर्कता अपनाएर सेवा सुरु गरिने। निजी विद्यालयका शिक्षकलाई तलब नदिएपछि प्रदेश 1 मा आन्दोलन सुरु। माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने पीडित शिक्षकहरूको चेतावनी। र डोटीमा प्राविधिक शिक्षा विस्तार हुने क्रम बढ्यो। बडीकेदार गाउँपालिकाको विद्यालयमा पढाइ सुरु हुने भएपछि विद्यार्थीहरूलाई सहज हुने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।